ल साथीहरू, नयाँ श्रृङ्खलामा स्वागत छ। म आज खरिदार 2082 3 महिना 20 गते असार 20 गते सोधेको सबै प्रश्नहरूको समाधान गर्दैछु। यसलाई राम्रोसँग हेर्नुहोला। ल क्वेसन नम्बर यो सेक्सन सीमा आउँछ यो खण्ड 1बाट सुरुवात गरेँ। कुनै काम 18 दिनमा पुरा गर्न 10 जना कामदार चाहिन्छ, त्यही काम 15 दिनमा पुरा गर्न कतिजना थप गर्नु पर्ला भनेको छ है। यहाँ यो क्वेसन ख्याल गरौँ, यो क्वेसन असाध्यै इम्पोर्टेन्ट छ। यो खालको क्वेसन प्रायः आइरहेको पनि छ। के भनेको छ, पहिलो कुराको सोच्नु पर्यो, कुनै एउटा काम छ त्यो 18 दिनमा पुरा गर्न 10 जना कामदार चाहिन्छ हो। 18 दिनमा 10 जना कामदार चाहिन्छ भने त्यही काम 18लाई घटाएर कतिमा ल्याउनु पर्यो, 15 दिन। थोरै अब काम थियो, धेरै काम छ अनि थोरैजना भयो भने धेरै दिन लाग्ने हो नि त होइन। उल्टो यस्तो रेसियो त के हुन्छ, उल्टो हुन्छ नि हाम्रो त। जस्तै काम र दिनको केस हेर्ने अथवा चाहिँ कामदारको केस हेर्ने हो भने, जस्तै दिन अनि कामदार हेर्ने हो भने कस्तो हुन्छ भन्दा, कामदार थोरै भयो भने थोरै, यसलाई तलको एरोलाई थोरै मानौँ, कामदार थोरै भयो भने दिन के लाग्छ, धेरै लाग्छ। अनि कामदार धेरै हुने हो भने दिन के हुन्छ, थोरै दिनमा काम सकिन्छ। यो भनेको इन्डाइरेक्ट प्रोपोर्सन भनेको व्युत्क्रमानुपातिक सम्बन्ध हो। यसको अर्थ चाहिँ एक अर्कामा यिनीहरू चाहिँ उल्टो हुन्छन् भन्ने कुरा ख्याल गर्नु पर्यो। उल्टो र सुल्टोको सम्बन्ध अहिले म यहाँ क्वेसन गर्दै गर्दा भनौँला, तर यो सम्बन्ध कस्ता छन्, उल्टा छन्, पहिलो कुरो। दोस्रो कुरो, यो दिन 18 दिनमा पुरा गर्न 10 जना कामदार चाहिन्छ भने 15 दिनमा सक्नु छ भने दिन कममा ल्याउनु छ भने पक्का हाम्रो क्वेसनको एन्सर के हुनुपर्छ, कामदारको सङ्ख्या चाहिँ 10 भन्दा बढी हुनुपर्छ। धेरै भए पो थोरै दिनमा सकिन्छ। यो कन्सेप्ट हामीले लजिक प्रयोग गर्नुपर्छ। यदि यो लजिक प्रयोग गर्न सकिएको खण्डमा हामीले यसलाई सल्भ गर्न सक्छौँ। ल हेरौँ है त, अब यसलाई चाहिँ एउटा डाटा टेबल बनाउँ क्या। यो टेबल के बनाउँ त भन्दा दिन र कामदारको टेबल बनाउँ है। सपोज मानौँ यहाँ कामदार हेरौँ, कामदार कति छन् त, 10 जना हो। अनि यहाँ दिन कति छ, कति दिनमा कुनै काम सक्ने भनेको छ, 18 दिनमा। हेरौँ है, कुनै काम छ त्यो काम चाहिँ 18 दिनमा सक्नको लागि चाहिँ 10 जना कामदार चाहिन्छ अरे। अब त्यसलाई चाहिँ 18 दिनलाई कतिमा ल्याउनु पर्यो, 15 दिनमा ल्याउनु पर्यो भने कतिजना कामदार थप्नुपर्छ भने, कतिजना आवश्यक, कतिजना कामदार सक्लान् भन्यो भने चाहिँ डाइरेक्ट एक्स लेख्ने। हेरौँ है, डाइरेक्ट एक्स लेख्ने। यदि कति कामदार चाहिँ थप्नु पर्ला भन्यो भने चाहिँ यो पहिलाको सङ्ख्यामा 10 प्लस के गर्ने त, एक्स गर्ने। तर डाइरेक्ट एक्स लेखेर पछि 10 घटाइदिए पनि थप्नुपर्ने कामदार आउन चाहिँ आउँछ त्यसरी पनि। तर यो तरिका ठिक, पुरानो कामदारमा कति थप्नुपर्छ भन्दा 10मा एक्स जोड्दा 10 प्लस एक्स गर्ने। अब यहाँ हेरौँ है, यो प्रत्यक्ष र अप्रत्यक्ष विचरण भन्छ। प्रत्यक्ष विचरण भनेको जस्तै के भन्दा ए बढ्दाखेरि बी पनि बढ्छ भने त्यो प्रत्यक्ष विचरण, ए घट्दा अर्को चाहिँ बढ्छ भने त्यसलाई अप्रत्यक्ष विचरण भनिन्छ। अप्रत्यक्ष विचरण अथवा चाहिँ व्युत्क्रमानुपातिक सम्बन्धमा चाहिँ के हुन्छ भन्दा जस्तै ए यतापट्टि बी सी र डी छ भने यिनीहरूको सम्बन्ध यस्तो टेबलमा चाहिँ के हुन्छ भन्दा ए अपन सी भयो भने के हुन्छ, डी बाई के हुन्छ, बी हुन्छ। यो व्युत्क्रमानुपातिकमा। समानुपातिक रिलेसन छ भने ए बाई सी बराबर के हुन्छ, बी बाई कति हुन्छ, डी हुन्छ। यो कुराहरू अरू क्लासमा डिटेलमा पढाउला साथीहरू। अहिले क्वेसन सल्भ गर्दा चाहिँ यति नै हेरौँ है त। अहिले कसरी गर्ने त भन्दा व्युत्क्रमानुपातिक relation we know these proportion are in के छ, इन्डाइरेक्ट रिलेसनसिप हैन, इन्डाइरेक्ट छ नि त। यो इन्डाइरेक्ट छ भने अब के गर्ने त भन्दा यस्तो सल्भ गर्ने बेलामा चाहिँ हामीले के गर्छौँ, इन्डाइरेक्ट रिलेसनसिपको सल्भ गर्ने बेलामा चाहिँ अब 10 का तल यसो गरिदिनु भयो अथवा 10 प्लस एक्सका तल 10 बराबर के गर्न सकिन्छ भन्दा इन्डाइरेक्ट छ भने यो कामदार र कामको रेसियो जसरी राखेका छौँ ठ्याक्क उल्टो राख्ने। 10 प्लस एक्स हुँदाको दिन कति छ, 15 छ नि। यो कामदार र काम अथवा दिन सङ्ख्या चाहिँ के हुन्छ, उल्टो रिलेसन व्युत्क्रमानुपाती हो भने ठ्याक्क त्यसलाई के गर्ने, रिभर्स गरिदिने। 10 प्लस एक्स अपन 10 बराबर के गर्ने त, 10 को सिधाको नराखिकन अर्को राख्ने, 18 अपन कति गर्ने, 15। अब क्रस मल्टिप्लाईमा के हुन्छ, यता यो र यो क्रस हुन्छ, यो र यो क्रस हुन्छ, तर यो क्रस गर्दा चाहिँ यो दुइटैलाई गर्नुपर्छ है साथीहरू। 15 into 10 plus x is equal to 118 into 10 भयो। अब यसलाई मिलाउँदाखेरि कति आउँछ त भन्दा 150 plus 15 x is equal to 180 भयो। अब नम्बर नम्बर एकतिर गरौँ, लेटर लेटर एकतिर गरौँ भने योलाई 150लाई उता लैजाउँ, 15 एक्स बराबर कति हुन्छ, 180 माइनस 150 भयो। यो भनेको कति भयो त, यसलाई हेर्ने हो भने 15 एक्स बराबर 180बाट 150 घट्यो कति बाँकी त, 30 बाँकी र एक्स बराबर 30 का तल 15 भनेको कतिजना आयो? दुईजना। हेरौँ है क्वेसनले, अब क्वेसनले के सोधेको छ भन्दा कतिजना थप कामदार चाहिन्छ भने थप भन्यो भने दुईजना, कति कामदार चाहिन्छ भन्यो भने यो 2 प्लस 10 गरेर कतिजना हुन्छ? 12 जना। यो ख्याल गरौँ है। थप कामदार भनेको एक्स मानेको छौँ हामीले, यहाँ सुरुमै लेख्दा हुन्छ थप कामदार बराबर एक्स मानौँ भनेर यहाँ मान्दा हुन्छ सुरुमै। यदि थप कामदार भन्यो भने एक्स लेख्ने र यो एक्सको भ्यालु निकाल्ने। अनि कति कामदार आवश्यक पर्छ भन्यो भने 10 प्लस एक्सको भ्यालु भनेको के हुन्छ? 10 प्लस 2 बराबर कति हुन्छ? 12 हुन्छ भनेर यसरी गर्ने। हस्, धन्यवाद। ल साथीहरू, क्वेसन नम्बर 2 अथवा एक्जाममा सोधेको क्वेसन नम्बर 12 को ए हेरौँ है त। यदि ए is to be बराबर 2:3, बी is to C बराबर 5:4, C is to D बराबर 3:7 भए A is to B is to C is to D कति भनेर यो क्वेसन त्यत्तिकै फर्स्ट पेपरमा पनि सोध्न सक्ने क्वेसन हो। यसलाई चाहिँ ख्याल गरौँ है त। के दिएको छ के मागेको छ ख्याल गरौँ है त। यहाँ हेरौँ है त, ए is to be बराबर कति रहेछ? 2:3, बी is to C बराबर कति रहेछ? 5:4, सी is to D बराबर कति रहेछ? 3:7। अब एउटा यसलाई चाहिँ नयाँ क्रिएटिभ तरिकाले ख्याल गरौँ साथीहरू। यो एक्जाममा चाहिँ यसरी गर्न पाइन्छ, मजाले पाइन्छ। यो एउटा क्रिएटिभ आइडिया छ, यो क्रिएटिभ आइडियालाई ख्याल गरौँ है त। अब यसो गरौँ, यहाँ के के छ नि त लेटर हो भने कि एबिसिडी छ नि त हामीसँग त, ए यहाँ बी अनि सी अनि डी छ होइन। अब हामी के गरौँ भन्दा यी सबै लेटर जे निकाल्नु पर्ने छ त्यसलाई यसरी यसरी लेखौँ, ए बी सी अनि यसरी डी लेखौँ, सबैलाई चारवटालाई यसरी लेखौँ। अब पहिलो रेसियो हेरौँ त के छ, 2:3 छ नि, भनेको ए र बीको रेसियो छ नि, ए को मुनि ठ्याक्कै यहाँ 2 लेखौँ, यहाँ कति लेखौँ 3 लेखौँ, ख्याल गरौँ है। अर्को बी र सीको रेसियो कति छ 5:4, भनेको बी र सीको रेसियो कति छ 5:4 छ। अनि सी र डीको रेसियो कति छ 3:3 कति छ 7 छ। अब ख्याल गरौँ है साथीहरू, अब यहाँ नयाँ ट्रिक यहीँनिर हो याद गर्नुपर्ने। जुन पछाडिको अङ्क छ नि यहाँनिर, जुन योभन्दा पछाडि त ग्याप छ, सी र डीमा त छैन, जे छैन यही चिज यही लेटर रिपिट गरिदिने क्या। यसलाई यहाँ 3 लेख्ने, यसलाई पनि कति लेख्ने 3 लेख्ने। अब यहाँ हेरौँ है, यहाँ पछाडि कति छ 4, 4को आडामा यहाँ कति हुने भयो 4 हुने भयो। अब यता 5को आडामा कति हुने भयो त यहाँ 5 हुने भयो है। यहाँ चाहिँ 3को आडामा कति हुने भयो 3, यहाँ पनि कति हुने भयो त 3। अब के गर्छौँ भन्दा हामी यो सबै गुणन गर्छौँ। हेरौँ है, 5 2 जा 10, 3 जा 30, अब is 2 भयो, अनि 3 3 9, 9 पञ्चे कति भयो त 45, भनेको 4 के अरे 3 3 9, 9 चौको 36, 36, भनेको 4 3 12 7 84 होइन। अब हेरौँ है, अब यो यही हो हाम्रो एन्सर, खास यही हो। अब यसलाई सिम्पल फर्ममा लाँदाखेरि चाहिँ के गर्ने भन्दा 3ले त सबैलाई जान्छ। अब हामीले कसरी थाहा पाउने भन्दा त्यस्तो छ भने यहाँ हेरौँ है, यहाँ पनि 3 छ, यहाँ पनि 3 छ, यसमा नि 3 छ, अब यो रोमा पनि 3 छ नि हो भनेपछि यो 3 काट्यो भनेर सम्झिनुहुन्छ क्या। अहिले यहाँ चाहिँ काट्न चाहिँ नकाट्नु, यो एक्जाममा लेख्दा चाहिँ यो काट्यो भनेर सम्झेपछि जे बाँकी रहन्छ त्यही हो हाम्रो क्या। मल्टिप्लाई गरौँ त 5 2 चाहिँ कति हुन्छ 10, 5 3 चाहिँ कति हुन्छ 15, 4 3 चाहिँ कति हुन्छ 12, 4 7 चाहिँ 7 चौको कति भयो त 28। यही हो हाम्रो रेसियो एन्सर, यति हो। एक्जाममा चाहिँ हामीलाई यति गरे पुग्यो। पहिला ए is to now यसलाई चाहिँ यस्तो फर्ममा लेख्ने, एबिसिडीको कोलुमको फर्ममा लेख्ने भनेर लेख्ने। एक्जाममा चाहिँ यसलाई पहिला के गरौँ एबिसिडीको कोलुममा लेख्दा भन्ने, ए र बीको रेसियो कति लेख्ने 2 र 3 लेख्ने। अनि फेरि बी र सीको रेसियो कति छ, बी र सीको रेसियो कति छ 5 र 4 भन्ने। अनि सी र डीको रेसियो कति छ, सी र डीको रेसियो चाहिँ कति छ 3 र 7 भन्ने। अब ठ्याक्क हाम्रो काम के हो भने यहाँ मल्टिप्लाई गर्ने हो भनेर सम्झिने। यो 3को पछाडि यो पछाडि खाली के के छ त्यही लेख्ने, यहाँ 3 यहाँ पनि के छ 3 लेख्ने। यो 4को पछाडि के नै हुन्छ 4 नै हुन्छ सम्झिने। 5को अगाडि जुन अङ्क छ त्यसको अगाडि खाली रह्यो भने त्यही राख्ने भन्ने सम्झिनु पऱ्यो क्या 5। अब यहाँ 3को अगाडि के छ खाली छ नि त अगाडि दुईवटा, अनि यहाँ पनि के लेख्ने 3, यहाँ पनि के लेख्ने 3। अब गुणन गर्ने, यो सबै गुणन गर्ने, गुणन गरेपछि 30 45 36 84 आउँछ। अब यो तिन सबैलाई चारवटालाई, तिनवटा होइन चारवटालाई कमन जाने भाग गर्ने नम्बर कुन छ खोज्ने भनेको 3ले जान्छ, 3 10 जा 3 15 जा 3 12 जा 3 28 जा। अब यो यति हुन्छ हाम्रो एन्सरै के हो त 10:15: कति रहेछ त 28 रहेछ। अब यति भइसके पछाडि हामीले यो तरिकाले गऱ्यौँ भने यो 3 मार्क्सको क्वेसन कभर भयो। ओके, क्वेसन नम्बर सेकेन्ड हेरौँ त, बी हेरौँ है। अब बीले के भनेको छ क्वेसन साथीहरू हेरौँ है त। बीले चाहिँ के भन्छ भने 20को कति पर्सेन्ट बराबर अनि 50को 80% हुन्छ भनेको चाहिँ क्वेसन यो त सजिलो छ। 20को कति पर्सेन्ट भनेको 20को कति पर्सेन्ट भनेको एक्स पर्सेन्ट मानौँ 20को कति रहेछ, एक्स पर्सेन्ट बराबर चाहिँ बराबर के हुन्छ, 50को के हुन्छ हामीले सम्झ्यौँ 80% हुन्छ भनेर सम्झ्यौँ क्या। यो सम्झ्यौँ मानौँ भनेर यसरी लेख्नु पऱ्यो। त्यो भनेको के हो त, 20 इन्टु एक्स पर्सेन्टलाई के गरौँ त, एक्सका तल 100 गरे नि भयो, यसरी गरे नि भयो। नभए उतापट्टि नि पर्सेन्टेज छ नि त, 20को एक्स पर्सेन्ट बराबर कति हुन्छ, 50को कति पर्सेन्ट हुन्छ, 80% हुन्छ। हेरौँ है त, यो पर्सेन्ट पर्सेन्ट काट्न पाइयो नि त। हेर यो पर्सेन्ट र यो पर्सेन्ट त सेम हो, काट्दै भइहाल्यो, यसलाई केही समस्या भएन है। अब हेरौँ है, यो 20ले 20 कति छ, 20ले कति हुन्छ त भन्दा 20 चौको 80 भयो। अब एक्स is equal to कति हो, 5 चौको कति हुन्छ, 200%। एक्सको 200% बराबर के अरे हेरौँ है, 20को 200% बराबर चाहिँ कति हुँदो रहेछ त भन्दा 50को 80% हुँदो रहेछ। हाम्रो एन्सर 200 रहेछ, 200% रहेछ है त। ख्याल गरौँ है त। अब यो चेक गर्न सक्छौँ कि हामीले, यसलाई कसरी चेक गर्ने भन्दा हेरौँ है, यो क्वेसनले भनेको कुरा मिल्यो कि मिलेन त हामीले गरेको कुराहरू भनेर हेऱ्यौँ भने 20 इन्टु 200, 200का तल 100 भयो नि होइन, यो दुईवटा शून्य शून्य 20 दुना कति भयो, 40 आयो कि आएन, आयो। अब 50को 80% भनेको कति भयो त, 50 इन्टु 80का तल कति भयो त, 100। यो हेरौँ, यो रे काट्यो, यो भने के भयो, 8 पञ्च कति आयो त, 40 आयो। भनेपछि कुरो ठिक रहेछ रहन्छ र त। यसरी पनि हामी चेक गरेर हामीले एक्जाममा यसो सर्टकटमा बाहिर यदि हामीलाई कन्फ्युजन भयो भने त्यस्तो गर्न सक्छौँ। ल ओके, क्वेसन नम्बर 2 सक्यो। ओके साथीहरू, त्यही 82 सालमै सोधेको क्वेसन नम्बर 3 मा हेरौँ त। क्वेसनले के भनेको छ भन्दा एउटा सामानको अङ्कित मूल्य भनेको मार्क प्राइस त्यसको सिपी क्रमुभन्दा 30% बढी छ भनेको छ, बढी तोकिएको छ र उक्त पसलेले 15% छुट दिएर बेच्यो भने पसलेलाई कति पर्सेन्ट नाफा हुन्छ भनेको छ। अब भनौँ हेरौँ है, ख्याल गरौँ क्वेसनले के दिए, के के निकाल्नु पर्ने हो पहिला ख्याल गर्नु पऱ्यो है। कुनै एउटा सामानको अङ्कित मूल्य चाहिँ त्यसको सिपीभन्दा 30% ठुलो छ भनेको भर्चुअल्ली भए पनि अथवा चाहिँ लिटरली लेटरको फर्ममा भए पनि दिया चाहिँ के रहेछ, क्रमु दिया रहेछ कि। यहाँ ख्याल गर्नु पऱ्यो कि साथीहरू, हेरौँ है, दिएको चाहिँ के रहेछ त, हेरियो हो क्या, क्रमुको आधारमा के दिएको छ, एमपी दिएको छ, हेरियो हो हामीले बुझ्नुपर्ने। त्यसैले पहिले सपोज केलाई गर्ने त हामी सिपीलाई मान्छौँ है त। मानौँ क्रमु भन्छौँ नि, क्रमु भनेको के हो, क्रमु भनेको सिपी बराबर कति रहेछ त, रु एक्स मानौँ, रु एक्स मानौँ होइन त। अब क्रमु किन मानेको भन्दा क्रमु भन्दा भनेको भएर क्रय मूल्यभन्दा अङ्कित मूल्य चाहिँ 30% बढी छ भनेको कारणले गर्दा हामीले केलाई मान्यौँ, क्रमुलाई मान्यौँ। अब हामीले अङ्कित मूल्य निकाल्नु पर्यो। अङ्कित मूल्य भनेको के हुन्छ, एमपी। एमपी चाहिँ के हुन्छ, सिपी भन्दा 30% बढी छ भनेको ल मानौँ, सपोज मानौँ सिपी चाहिँ 100% थियो भने अब अङ्कित मूल्य त 30% बढी भनेको के हुन्छ, 100 प्लस 100को 30का तल 100 हुन्छ नि त, यो 100 100 क्यान्सल गर्दा कति हुन्छ, 30 र 100 गर्दा 130 हुन्छ नि। हो डाइरेक्ट साथीहरू के गर्न सकिन्छ, अब बढी भन्यो भने 100मा त्यो जति दिएको पर्सेन्ट थप्ने, कम भन्यो भने 100बाट घटाउने। जस्तै यहाँ 15% छुट भन्यो भने अब छुट गर्दा चाहिँ के गर्ने, 100बाट कति घटाइदिने, 15% गर्दा हाम्रो कति हुन्छ, 85% हुन्छ। हो यो कन्सेप्ट चाहिँ ख्याल गर्नुपर्छ है साथीहरू, त्यसो भए हामीलाई सजिलो हुन्छ, छोटो पनि आउँछ। भनेपछि अङ्कित मूल्य के रहेछ त भन्दा एमपी बराबर चाहिँ के रहेछ, क्रमुको 30%, क्रमुभन्दा 30% बढी भनेपछि त के लेख्नु पर्यो, एक्सको 130% भनेको के हुन्छ, एक्स इन्टु 130 अपन कति हुने भयो त, 100 भनेको 1.3 एक्स भनेको रु कति रहेछ, एमपी चाहिँ कति रहेछ त, एमपी चाहिँ 1.3 एक्स रहेछ। एमपी आयो कि आएन, आयो। अब एमपी आइसकेपछि क्वेसनले के सोधेको छ भन्दा छुट सोधेको छ, छुट निकालौँ है साथीहरू। अब त्यो भन्दै गर्दा पहिला एउटा दुईवटा कुराहरू ख्याल गरौँ, अलिकति सानो सानो कुराहरू ख्याल गरौँ त। जुनै पनि कुरामा यो नाफा नोक्सानको केसबाट प्रफिट र लस चाहिँ, प्रफिट अथवा लस कहाँबाट हेरिन्छ, नाफाको चाहिँ नाफा नोक्सान चाहिँ केबाट हेरिन्छ, सिपीबाट हेरिन्छ। त्यसैले नाफा नोक्सान निकाल भन्यो भने सिपी छ कि छैन हेर्न पर्यो। र अर्को कुरा के पनि चाहिन्छ, एसपी पनि चाहिन्छ। यदि सिपीभन्दा एसपी धेरै भयो भने नाफा हुन्छ, सिपीभन्दा एसपी कम भयो भने के हुन्छ, घाटा हुन्छ। अर्को कुरा, यदि छुट दिएको छ भने छुट पछिको मूल्य भन्छौँ नि, छुट पछिको मूल्य चाहिँ छुट पछिको, यो छुट पछिको मूल्यलाई हामी के भन्छौँ त भन्दा एसपी भन्छौँ। ख्याल गरौँ है, छुट पछिको मूल्य भनेको के हो त, एसपी हो। यो अब यहाँ क्वेसनले किन भनिरहेको छु मैले भने यो 15% पछि आउने मूल्य चाहिँ के रहेछ हाम्रो, एसपी रहेछ।
अनि किन त्यो एसपी निकाल्ने त भन्दा हामीलाई त यहाँ त नाफा निकाल भनेको छ नि। नाफा निकाल्नको लागि के के चाहिन्छ? सिपी र एसपी चाहिन्छ। यदि एसपी सिपी भन्दा बढी भयो भने नाफा हुन्छ, यदि एसपी सिपी भन्दा कम भयो भने चाहिँ के हुन्छ? घाटा हुन्छ। अब त्यसैले हामी अब के गर्छौँ त भन्दा अर्को स्टेपमा हामी के गर्छौँ? अब एसपी निकाल्छौँ। एसपी now, अब एसपी बराबर के हुन्छ त भन्दा 15% छुट दियो भनेपछि त अहिले मैले भनेको छु नि 100बाट कति घटाउनु पर्यो? 15% घटाउनु पर्यो। के को? एमपीको। भनेपछि के हुनुपर्छ? 85% अफ कसको हुन्छ? एमपी। एमपीको 85%को 85 इन्टु कति रहेछ? 1.3x भयो भनेको यो 0.85 भयो इन्टु 1.3x भयो। यस्तो पोइन्ट आयो भने यो क्यालकुलेटर युज गर्न पाइन्छ साथीहरू, डङ्गा हान्ने यस्तो चाहिँ यस्तो केसमा चाहिँ, अथवा त फ्र्याक्सनमा राख्न पनि पाइन्छ। मैले चाहिँ अहिले चाहिँ क्यालकुलेटर हान्ने, नभए फ्र्याक्सनमा राख्न पनि पाइन्छ है त। 85 इन्टु 1.3 बराबर कति आयो त भन्दा 1.105 भनेको रु यति आयो। एसपी बराबर यति आयो कि आएन? आयो। अब एक्सको त के छ यहाँ? एक्स हुन्छ साथीहरू है त। अब यति भइसके पछाडि हेरौँ, सिपी कति छ? एक्स छ। एसपी कति छ? 1.105 एक्स छ। भनेपछि अब नाफा भयो कि नोक्सान भन्दा एकभन्दा बढी भयो नि त, एकभन्दा बढी भएपछि 100% नाफा भयो। भनेपछि अब नाफा बराबर हामीले निकाल्नु पऱ्यो भने नाफा बराबर नाफा पर्सेन्ट भनेको के हुन्छ? डाइरेक्ट पर्सेन्ट माग्यो भएर नाफा पर्सेन्ट बराबर के हुन्छ? एसपी माइनस सिपी अपन केसँग कम्पेयर गर्ने? सिपी इन्टु के हुन्छ? 100%। यो है फर्मुला साथीहरू, नभए हामीले नाफा मात्रै निकालेर यसो गरे नि हुन्थ्यो। नाफा भनेको चाहिँ एसपी माइनस सिपी गर्ने, जे आउँछ त्यो भ्यालुलाई सिपीले भाग गरेर गरे नि हुन्छ, डाइरेक्ट गर्दा सजिलो भयो हामीलाई। एसपीको भ्यालु कति छ? 1.105 एक्स छ, माइनस सिपीको भ्यालु कति छ? एक्स अपन सिपी भनेको एक्स इन्टु कति भयो? 100% भयो। भनेपछि कति आयो त भन्दा यो भाग गर्दाखेरि यो के अरे यो एक्स भनेको केही नभए कति त 1 पनि हो नि त। 1.105बाट 1 घटाउँदा कति हुन्छ? 0.105 एक्स अपन कति आयो? एक्स इन्टु कति भयो? 100% भयो साथीहरू। भनेको कति आउँछ यो भनेको योबाट यो एक्स एक्स क्यान्सल भयो, 0.105 इन्टु 100 भनेको कति आयो? 10.5%। नाफा पर्सेन्ट बराबर कति रहेछ त? नाफा पर्सेन्ट बराबर 10.5% रहेछ साथीहरू। ख्याल गरौँ है त, यसरी गर्नुपर्छ। हामीले क्वेसन गर्ने बेलामा चाहिँ के ख्याल गर्नु पर्यो भने पहिला क्वेसनले के मागेको छ? नाफा मागेको छ भनेपछि नाफा मागेको रहेछ भने हामीले दुईवटा कुरा ख्याल गर्नु पर्यो, एसपी र सिपी कहाँबाट आउँछ खोज्नु पर्यो है। यो एसपी र सिपीको आधारमा एसपी बढी भयो भने नाफा हुन्छ, सिपी भन्दा एसपी भयो भने नाफा हुन्छ। एसपीको भ्यालु चाहिँ सिपी भन्दा कम भयो भने चाहिँ के हुन्छ? घाटा हुन्छ है। यो कुरा एकदमै बी केयरफुल तपाईँहरूले सोचेर गर्नु होला, नत्र त एक्जाममा चाहिँ बिर्सिन्छ। अनि अर्को कुरो सधैँ यही सिपीको आधारमा नदिन पनि सक्छ क्या, कहिलेकाहीँ कस्तो हुन्छ भने एसपी डाइरेक्ट दिएर यो छुटछुट नदिकन भ्याटसँग जोडिएर क्वेसन सोधिदिन पनि सक्छ क्या। जस्तै कुनै पनि वस्तुको विक्रय मूल्य चाहिँ सिपी भन्दा 30% हुने गरी गरियो र उक्त सामानमा चाहिँ अनि यति पर्सेन्ट 13% भ्याट जोडेर बेचियो भने कतिमा बेचिएछ भनेर क्वेसन यस्ता खालको क्वेसन सोधिदिन सक्छ। त्यो बेलामा के बुझ्नु पर्यो भन्दा कसको आधारमा कुन मानेको छ त्यो ख्याल गर्नु पर्यो। अहिले चाहिँ सिपीको आधारमा एमपी मानेको भएर त्यसैले सिपीलाई एक्स मान्यौँ, अरू बेलामा क्वेसनले के सोध्छ त्यो आधारमा चाहिँ मान्नुपर्छ है त। हस् त धन्यवाद साथीहरू। अर्को क्वेसन हेरौँ है त फेरि। ल साथीहरू क्वेसन नम्बर 4, यानि कि अहिले भर्खरै अहिले सालको खरिदारमा सोधेको अर्को क्वेसन, 14 नम्बरमा सोधेको क्वेसन। एउटा मोबाइल सेटको अङ्कित मूल्य रु कति थियो? 20,000 थियो। उक्त सेटलाई 15% छुट दिएर 13% भ्याट लगाउँदा सोको मूल्य कति भयो भनेर यो क्वेसन सोधेको छ। यो क्वेसन चाहिँ कस्तो भने सर्ट क्वेसनमा पनि सोध्न सक्छ अथवा फर्स्ट पेपरमा सोध्न नि सक्छ। फर्स्ट पेपरमा सोध्यो भने यसलाई के गर्ने भन्दा छुट दिए पछाडिको मूल्य भनेको एसपी हुन्छ। जहिले पनि अहिले नै मैले अर्को भिडियोमा भनेको छु, छुट कहाँबाट दिन्छ? एमपीबाट दिन्छ। एमपीमा छुट दिइसकेपछि आउने मूल्य भनेको के हो भने त एसपी हो है। अनि एसपीमा भ्याट जोड्यो भने आउने मूल्य भनेको एसपी विथ के भन्छ? भ्याट भन्छ, भ्याट सहितको विक्रय मूल्य भन्छ है। यो चाहिँ ख्याल गर्नु पर्यो, यो कुरालाई चाहिँ अलिकति यो चाहिँ माइन्ड कन्सेप्ट क्लियर हुनुपर्छ। अब यसलाई चाहिँ एक्जाममा चाहिँ फर्स्ट पेपरमा सोध्यो भने के गर्ने भन्दा सिधा यस्तरी गर्ने फर्स्ट पेपरको लागि है, फर फर्स्ट पेपर है, फर्स्ट पेपरमा आयो भने यसलाई यस्तो तरिकाले गर्ने, सिधै सर्ट के गर्ने, 20,000 परेको मूल्यलाई 15% छुट दिए 13% भ्याट लगाउँदा भनेपछि त के हुन्छ भन्दा पहिला 20,000 लेख्ने हो, 20,000मा 15% छुट दिए पछाडि मूल्य बाँकी कति छ? 15% छुट दियो भने 100% हुन्छ। त्यसमा 15 घटेपछि कति बाँकी रह्यो? 85 भयो। 85 का तल 100 गर्ने, इन्टु भ्याट त जोडिन्छ नि त, 100मा पनि जोडिने हो नि त, त्यसैले भ्याट 13 हुन्छ भनेको 113 का तल कति गर्ने? 100 गर्ने। अब साथीहरू है, दुईवटा शून्य र यो दुईवटा शून्य काटिदिने, यो दुईवटा शून्य र यो दुईवटा शून्य काटिदिने, बाँकी रहेको सब गुणन गर्ने, एन्सर चाहिँ आउँछ, हाम्रो एन्सर भयो होइन त। यही नै हाम्रो के हुन्छ एन्सर। यो फर्स्ट पेपरमा हामी यसरी गर्ने, यति गर्ने। अब यसमा त सेयर रिटर्नमा त यति लेखेर त पाइएन। नपाइसके पछाडि चाहिँ अब यसलाई हामी के गर्छौँ त भन्दा एउटा मोबाइल सेटको अङ्कित मूल्य 20,000 थियो भनेपछि पहिला यहाँ गिभन के छ, गिभनबाट सुरुवात गरेँ। गिभन अङ्कित मूल्यलाई के पनि लेख्छौँ? एमपी लेख्छौँ। अङ्कित मूल्यलाई एमपी बराबर रु कति रहेछ त? 1 10 100 1000 10,000 20,000 रहेछ। उक्त सेटलाई 15% छुट दियो भनेको छुट कति रहेछ? छुट भनेको डिस्काउन्ट, डिस्काउन्टलाई कति रहेछ त भन्दा 15% रहेछ। अनि भ्याट कति रहेछ? भ्याट कति रहेछ? भ्याट पर्सेन्ट बराबर कति रहेछ त? 13%। डिस्काउन्ट पर्सेन्ट लेखे नि हुन्छ है यसमा त, छुट प्रतिशत लेखे नि भयो। अब यति भइसके पछाडि अब सोको मूल्यमा कति पुग्यो भनेपछि त्यो रेडियो के अरे सरी त्यो मोबाइल कतिमा बेच्यो भने त हो। अब हामीले के गर्नु पर्यो भन्दा अङ्कित मूल्यमा छुट दिए पछाडि के आउँछ? एसपी आउँछ। यो कुरा ख्याल गरौँ। Now we know, हामीलाई के थाहा छ त भन्दा एसपी अथवा बिमु विक्रय मूल्य बराबर एसपी भन्छ यसलाई, एसपी बराबर एमपी माइनस एमपी को कति हुन्छ? डी प्रतिशत हुन्छ। यसरी सम्झे पनि हुन्छ। होइन म यसरी गर्दिनँ भन्यो भने सिधै के लेख्न पाइन्छ भन्दा यो लेख्नु र फेरि डाइरेक्ट यो लेख्नु एउटै हो। डी पर्सेन्ट अफ होइन, डी पर्सेन्ट जुन छ नि यो डी पर्सेन्ट घटाएर बाँकी रहेको छ नि, डी पर्सेन्ट कति थियो त? 15% थियो। यो घटाएर लेख्नु पनि पाइन्छ कि डाइरेक्ट लेख्नु पनि पाइन्छ। भनेपछि म चाहिँ डाइरेक्ट लेख्छु, तपाईँहरू के गर्नुहुन्छ आफ्नो इच्छा है साथीहरू। भनेको 15% घटाएपछि कति आउँछ? 100 हुन्छ पर्सेन्टेजमा। 100बाट 15 घटाउनु भनेको 85% आयो हो। म यही गर्छु क्या, 85% अफ के गर्छु? एमपी गर्छु अथवा डिस्काउन्ट पछिको प्रतिशत लेख्छु, यो विक्रय मूल्य हुन्छ है। यति भनेको 85/100 इन्टु 20,000 गर्छु म, 1 10 100 1000 10,000, यो दुईवटा शून्य र यो दुईवटा शून्य के गरिदिन्छु? काटिदिन्छु। ल हेरौँ है त। अब यहाँ त दुईवटा शून्यको दुईवटा शून्य यहाँ ठ्याक्कै लेखिदिन्छु। 5 दुना 10को शून्य हातमा लाग्यो के हुन्छ? 1 हुन्छ। 8 दुना 16 1 के हुन्छ? 17। यति भयो 17,000 रहेछ। यो चाहिँ के रहेछ त? बिक्री गरेको मूल्य 17,000 रहेछ। अब बिक्री गरिसकेपछि त यसमा त भ्याट पनि त जोड्नु पर्यो। अब भ्याट पछिको मूल्य भनेको कति हुन्छ त भन्दा भ्याट पछि भनेको एसपी विथ भन्छौँ कि यसलाई, एसपी विथ के भन्छौँ? भ्याट भन्छौँ, अथवा भ्याट पछिको के हुन्छ? बिमु भन्छौँ है यसलाई हामी। कति हुन्छ? बराबर कति हुन्छ भन्दा 13% भ्याट हो। भ्याट त जहिले पनि जोडिन्छ नि त, प्रतिशतमा 100मा नि जोडिने भयो भनेपछि 100मा 13 जोड्दा कति भयो? 113 हुन्छ। अब यसलाई खास लेख्ने चाहिँ के हो भन्दा अनि बिमु यस्तो हो कि फर्मुला चाहिँ खास यस्तो हो, बिमु प्लस बिमुको के हुन्छ? भ्याट पर्सेन्ट हो। यसरी हो फर्मुला जोड्ने। अब यो बिमु भनेको 100% मानौँ, टोटललाई 100% मानौँ, 100मा यो फेरि यहाँ 13% जोड्दा 113 हुन्छ नि त। यो लेख्न भन्दा हामी चाहिँ सिधै के गर्छौँ भन्दा 113% कसको त अफ के हुन्छौँ? एसपी लेख्छौँ है। अब त्यसलाई मिलाएर लेखौँ साथीहरू। अब 113/100 इन्टु कति भयो त? अनि 17,000 होइन। अहिले हामीले कति निकालेको छौँ? 1700 हजार होइन। भनेपछि यो दुईवटा शून्य र यो दुईवटा शून्य के भयो? क्यान्सल गरौँ। अब यो जोडौँ, यो कति भयो त भन्दा 113 इन्टु 170 गुणन गरौँ साथीहरू। जति आउँछ क्यालकुलेटर यो युज गर्नु पाइयो है। यस्तो बेलामा चाहिँ नपाए साथीहरू ठ्याक्क साइडमा चाहिँ यो 113 इन्टु 17 हान्ने यसरी क्या बाहिर 113 इन्टु 170 ल 19,200 कति रहेछ? 19,210 रु लेख्नु पऱ्यो है त। यसो चाहिँ भनेको भ्याट पछिको बिमु बराबर कति रहेछ? 19,210। यदि क्यालकुलेटर युज गर्न नपाउने जस्तै गण्डकीहरूमा दिँदैन प्रदेशकोमा, त्यस्तोमा यति साह्रो अलि असजिलो क्वेसन नै नसोध्ला, सोधेछ त्यो अङ्क असजिलो नसोध्ला, क्वेसन त सोध्छ। सोध्यो भने के गर्ने त? यस्तो गर्ने 113 यो चाहिँ शून्यलाई चाहिँ अन्तिममा थप्ने 17 गर्ने साथीहरू, 17 त्यहाँ 51, 1 हातमा लगायो 5, अब त्यसरी गरिनु भयो। अथवा 7 3 21 1 हातमा लगायो 2, यसरी गरेर प्रत्येकले 7 3 21 को 1 हातमा लगायो 2, 7 एकाने 7मा 2 9 भयो, 7 एकाने के भयो 7, 3 एकाने 3, 1 एकाने 1 अनि 1 एकाने 1। अब कति भयो त 1 9 3 कति हो 12 को 2 हातमा लगायो 1, 9 7 1 8 1 9 भयो अनि 1 को 1 भयो, आएको आएन। अनि यो अघि त हामीले एउटा शून्य छोडेको न त, यो शून्यलाई यहाँ जोड्ने 19,210 यसरी गर्न सकिन्छ है त साथीहरू। ओके साथीहरू, अब क्वेसन नम्बर 15 भनौँ। क्वेसन नम्बर 15 चाहिँ यो क्वेसन नम्बर 15 चाहिँ अलरेडी मैले यो हाम्रो च्यानलमा, मेरै च्यानलमा यसमा चाहिँ अपलोड गरिसकेको छु साथीहरू। त्यो भनेको क्वेसन नम्बर 5 हो। यो कम्पाउन्ड इन्ट्रेस्ट र सिम्पल इन्ट्रेस्टसँग सम्बन्धित छ। यसको एक्जाममा आएका सबै क्वेसन मैले त्यहाँ सल्भ गरेर गरिदिएको छु, त्यहाँ गएर हेर्नु होला त्यसको मोडेल अनुसारका। अरू रह्यो, अब अहिले मैले यहाँ क्वेसनले के भनेको छ त्यो कुरालाई चाहिँ ख्याल गरौँ है त। एउटा आयतकार कोठाको क्वेसन नम्बर 6 मा पुगेका छौँ हामी। एउटा आयतकार कोठा 14, 12 र 10 को छ भनेको यस्तो भनेको साथीहरू, यस्तो क्या एउटा चाहिँ कोठा बनाउँ यस्तो खालको एउटा, यसो सपोज गरौँ यस्तो खालको कोठा बनाऊँ। यो कोठाको चाहिँ कस्तो खालको छ अरे त भन्दा यो 14 को छ, यो 12 को छ अनि यो के छ 10 को छ, यस्तो खालको छ। यो कोठा यस्तो छ भनौँ। यहाँ दुईवटा झ्याल छ, यसरी दुईवटा झ्याल छ, बराबर एउटा 3 र 3 को छ, यता पनि अर्को छ, यो पनि 3 र 3 को छ, दुईवटा अनि के छ ढोका छ। अब क्वेसनले रङ लगाउने भनेको छ, भुइँमा त रङ लगाउनु मिल्दैन, त्यसैले यहाँ 4 भित्ता र सिलिङको मात्रै भनेको छ। कतिको दरमा भनेको छ? 30 को दरमा भनेको छ। अब भनेपछि अब हामीले के गर्नु पर्यो, पहिला 4 भित्ताको क्षेत्रफल निकाल्नु पर्यो, सिलिङको क्षेत्रफल निकाल्नु पर्यो, त्यो क्षेत्रफलबाट त्यो ढोका र झ्यालका क्षेत्रफल घटाइदिनु पर्यो। घटाइसके पछाडि बल्ल कति रङ लाउँदा कति खर्च आउँछ, यो रङ लाउँदा कति खर्च आउँछ भन्ने कुरा चाहिँ यहाँ फर्मुला हुन्छ है। के गर्नुपर्छ भन्दा टोटल कस्ट भनेको यो फर्मुला याद गरिराखौँ। टोटल कस्ट भनेको के हुन्छ भन्दा टी बराबर एरिया इन्टु रेट भन्छ। आर भनेको रेट, ए भनेको के रहेछ एरिया क्षेत्रफल र रेट दर भन्छ नि यसलाई चाहिँ रेट के हुन्छ भनेर ख्याल गरौँ है साथीहरू। भनेको एरिया टोटल कस्ट टी बराबर हाम्रो फर्मुला के हुँदो रहेछ भन्दा एरिया इन्टु रेट हुन्छ, यो चाहिँ ख्याल गरौँ है। त्यसो भएपछि बल्ल हामीले सल्भ गर्न सक्छौँ। अनि त्यसको लागि अब पहिला हामीले के गर्छौँ त भन्दा 4 भित्ताको क्षेत्रफल निकाल्छौँ, तर त्योभन्दा पहिला गिभन के के छ लेख्छौँ। गिभन हेरौँ है, गिभनमा हामीले के के लेख्छौँ त भन्दा एल इन्टु बी के छ, लम्बाइ कति छ एल बराबर 14, बी बराबर कति छ 12, अनि एच बराबर कति छ 10 होइन। त्यो कोठाको चाहिँ यो कसको लागि, यो कोठाको ख्याल गरौँ है साथीहरू, झुकेला नि फेरि। अब झ्यालको कति छ 3 फिट किनारा भएको भनेपछि त्यो लम्बाइ चौडाइ नि कति छ 3 छ, अनि दुईवटा छ त्यो फेरि झ्याल कतिवटा छ दुईवटा छ, त्यो ख्याल गरौँ है। एउटा झ्याल इन्टु 2 गर्नु पऱ्यो, अनि ढोका कतिवटा छ 6 इन्टु 2 को दुईवटा छ, त्यो पनि इन्टु 2 गर्नु पऱ्यो। अब त्यसपछि गएर रेट कति छ भन्दा रेट भन्छौँ, दर भन्छौँ यसलाई, दर होइन अथवा आर लेख्छौँ। यो भने कति छ रु कति रहेछ 30 रहेछ होइन। अब यति भइसकेपछि पहिला 4 भित्ताको क्षेत्रफल निकाल्ने फर्मुला के हो निकालौँ। 4 भित्ताको क्षेत्रफल हेरौँ है, 4 भित्ताको क्षेत्रफल भनेको एरिया भनेको एरियालाई यसलाई A1 मानौँ, के हुन्छ फर्मुला 2h bracket L plus के हुन्छ बी हो। यो 4 भित्ताको क्षेत्रफल यो भनेको 2h कति हुन्छ 2 इन्टु हाइट कति छ एल 10 छ, लम्बाइ कति छ 14, चौडाइ कति छ 12। ल अब हेरौँ है 10 दुना 20 छ, 2 इन्टु 10 इन्टु अनि अब हाम्रो कति हुन्छ त भन्दा 14 र 12 4 2 कति भयो 6 26 भयो। अब 26 10 भनेको 260 होइन, 26 दुना 52 भयो, 52 अनि यो 10ले गर्दा अनि कति भयो 520 भयो होइन त। यति फिट आयो स्क्वायर एरिया त एफटी स्क्वायर भयो नि त होइन, 4 भित्ताको यति आयो है। अब 4 भित्ताको आएपछि सिलिङ भनेको छ, भुइँमा त रङ लाउँदैन, सिलिङ भनेको सिलिङको क्षेत्रफल कति हुन्छ, क्षेत्रफल बराबर हेरौँ है साथीहरू कति हुन्छ एल इन्टु बी हुन्छ, यसलाई A2 मानौँ हो। यति भइसकेपछि एल इन्टु बी भनेको के हुन्छ 14 इन्टु 12 गरौँ, 140 14 दुना 28 भनेको 140 प्लस 28 हुनु पऱ्यो साथीहरू। यो भनेको 8 4 2 168 भयो होइन, 168 फिट स्क्वायर भयो है। A2 को भ्यालु यति आयो सिलिङको है। अब यति भइसके पछाडि अब हामीलाई अब यो त 4 भित्ता र सिलिङ भयो, तर भित्तामा त हाम्रो के के हुन्छ झ्याल पनि छ, के पनि छ ढोका नि छ। भनेपछि टोटल पहिला चाहिँ यो दुईटाको क्षेत्रफल जोडिदिउँ। टोटल क्षेत्रफल भनेको A1 plus A2 भनेको 4 भित्ता प्लस कसको त सिलिङ, किन भन्दा यो दुईटाको खर्च चाहियो हो नि त, भनेको कति हुन्छ 520 प्लस 168 आयो, यो भनेको 8 को 8 भयो, 6 2 8 भयो, 5 1 कति भयो 688 के हो फिट स्क्वायर भयो, फिट स्क्वायर भयो। हाम्रो टोटल 4 भित्ता र के सिलिङको क्षेत्रफल यति आयो।
अब यति आइसके पछाडि अब हामीलाई चाहियो के त भन्दा साथीहरू ढोका र झ्यालको होइन, दुईवटा झ्याल भनेको दुईवटा 3 फिट किनारा भएका झ्यालहरूको झ्याल भने झ्यालको क्षेत्रफल होइन, फल कतिवटा छ यहाँ दुईवटा छ है, यो चाहिँ ख्याल गरौँ है। भनेपछि 2 इन्टु यो त वर्गाकार भने वर्ग हेरौँ है साथीहरू कस्तो आकार भनेको छ, वर्गाकार भनेको छ, वर्गाकारको एल स्क्वायर हुन्छ होला हो। 2 इन्टु एल भनेको कति छ, 3 को स्क्वायर भयो। यसलाई मानौँ स्मल a1 मानौँ है, यसलाई चाहिँ किन मैले यसो गरेको भन्दा झ्यालहरूलाई चाहिँ र ढोकालाई a1 a2 मान्छु, उसलाई चाहिँ क्यापिटल मानेको छ, त्योबाट घटाउनको लागि बुझ्नको लागि हो, नभए यसलाई a3 मानेर a4 मानेर गरे नि हुन्छ है साथीहरू। यो a1 को ठाउँमा a3 माने नि हुन्छ, भनेको 3 को स्क्वायर 9, 9 दुना कति भयो त 18 के भयो त फिट स्क्वायर भयो है। अब के भनेको छ, अब ढोका कतिवटा छ त, अब माथि मेटिदिएँ है साथीहरू यसमा। अब दुईवटा ढोकाको होइन, दुईवटा ढोकाको क्षेत्रफल भनेको यसलाई के मानौँ a2 small a2 मानेको छु, अघिल्लो क्यापिटल मानेको छु, यहाँ स्मल मानेको छु है। कति हुन्छ त भन्दा 2 इन्टु 6 इन्टु 2 है, यो नेपाली अङ्ग्रेजी भएछ मिक्स भएछ, यसलाई यो 6 भनौँ है, 6 इन्टु 2 भनेको 6 दुना 12 दुना कति भयो त 24 फिट स्क्वायर भयो। अब टोटल झ्याल र ढोकाको एरिया निकालौँ। टोटल झ्याल प्लस ढोका, झ्याल प्लस ढोकाको क्षेत्रफल भनेको कति आउँछ भन्दा small a1 plus a2 भनौँ, a1 plus a2 बराबर कति भयो त 18 प्लस कति हुने भयो 24, 8 4 कति भयो 12 को 2, हातमा लगायो 1, 2मा 1 3 1 4 42 फिट स्क्वायर भयो ह। भनेपछि झ्याल र ढोकाको क्षेत्रफल 42 आयो, टोटल क्षेत्रफल 688 आयो होइन। अब हामीलाई त रङ लाउने भने त झ्याल मात्र रङ ढोकामा त लाइँदैन, अब यो झ्याल र ढोकामा छुट्टै लाउने भनेर दिएको थियो भने त्यो अनुसार गर्थ्यौँ, तर यहाँ झ्याल र ढोकाको लगाउने कुरा गरे छैन। नगरिसके पछाडि अब हामी के गर्छौँ त भन्दा अब रङ लगाउने क्षेत्रफल भनेको 4 भित्ता, हेरौँ है, 4 भित्ता प्लस सिलिङ माइनस झ्याल ढोका हो किन, झ्याल र ढोका यो हो नि त, हामीले बुझ्नुपर्ने त यति हो नि त। 4 भित्ता भनेको के हो त र यो दुईटा भनेको क्यापिटल A1 plus A2 हुन्, झ्यालहरू भनेको स्मल A1 plus के हो A2 हो। यसरी ब्राकेटमा राखिदिएँ मैले, डाटा यसको भ्यालु डाइरेक्ट निकाल्दैछु हो। 688 आएछ यो दुईटाको भ्यालु, माइनस यो दुईटाको भ्यालु कति आएछ 42 आएछ। अब हेरौँ, 8बाट 2 घट्यो 6 बाँकी, 8बाट 4 घट्यो 4, अनि 6 को 6 भयो होला, यति फिट स्क्वायर भयो होला। अब हामीले क्वेसनले के भनेको छ, रङ लगाउँदा 30 भनेको छ, दर कति दिएर छ, रेट कति दिएर छ भन्दा रेट हेरौँ, आर बराबर 600 के अरे रु कति रहेछ 30 रहेछ। अघि नै मैले सुरुमै फर्मुला भनेको छु, के रहेछ साथीहरू फर्मुला, टोटल कस्ट हेऱ्यो हेरौँ है, टोटल कस्ट टी बराबर कति हुन्छ, एरिया इन्टु के हुन्छ रेट हुन्छ। एरिया कति छ 6 4 6 इन्टु रेट कति छ 30। अब यो गुणन गरौँ साथीहरू, जति आउँछ त्यति, यहाँ 0 भयो, 6 तिरिक 18 को 8 हातमा 1 भयो, अनि 4 तिया 12, 12मा 1 कति भयो 13 को 3 हातमा 1 भयो, 6 तिरिक 18 1 कति हो 19, कति रहेछ रु कति रहेछ त 19,380 लाग्दो रहेछ यो 4 भित्ता र सिलिङलाई रङ लाउन। यति आन्सर आउनुपर्छ साथीहरू। ओके, हाम्रो यति नै सक्यो है साथीहरू यसमा यो सालको चाहिँ क्वेसनलाई।